All the students of class 8. Today I am going to teach very important questions of profit and loss chapter. Question is here. Listen carefully. Raman visit a furniture store to get a set of table and some chair. A set of table and 4 chair is available for Rs 16,000. A. If the price of table is Rs 6,000, how much does a chair cost? B. How much discount did Raman get while purchasing a set of table and chairs at 5% discount? Also find the price after discount. If the shopkeeper earned 10% profit even after offering 5% discount, at what price did the shopkeeper purchase the set of table and chairs? यहाँहरूले प्रश्नलाई पहिला राम्रोसँग बुझ्नुहोला। प्रश्नमा भनेको छ, रमनले एउटा टेबल र केही कुर्सीका सेटहरू किन्न फर्निचर पसलमा गएछन्। त्यहाँ एउटा टेबल र चारवटा कुर्सी सहितको सेटको मूल्य रु 16,000 तोकिएको छ। एउटा टेबल र चारवटा कुर्सीको सेटको मूल्यलाई 16,000 तोकिएको छ। यदि एउटा टेबललाई 6,000 पर्छ भने एउटा कुर्सीको मूल्य कति होला भनेर एमा भनेको छ। त्यस्तै गरी बीमा रमनले 5% छुटमा टेबल र कुर्सीहरूको सेट किन्दा कति छुट पाएछन्, छुट रकम निकाल्न भनेको छ। साथै छुटपछिको मूल्य पनि पत्ता लगाउनुहोस् भनेको छ। छुटपछिको मूल्यलाई विक्रय मूल्य एसपी भन्छ। त्यस्तै गरी 5% छुटमा बेच्दा पनि पसलेलाई 10% नाफा भएछ भने पसलेले उक्त टेबल र कुर्सीको सेट कतिमा किनेको रहेछ भनेको छ। यस्तो प्रश्न आउँदाखेरि यहाँहरूले कसरी गर्ने भन्दाखेरि अब यहाँहरूले हेर्न सक्नुहुन्छ। प्रश्न यहाँहरूले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। प्रश्नहरू यहाँहरूले स्क्रिनसट गरेर राख्नुहोला। अब मैले यहाँहरूको लागि सिकाउन गइरहेको छु। यहाँ प्रश्नमा दिएको कुरा हेरौँ पहिला सुरुमा। यो बियाली स्टुडेन्टहरूको लागि प्रोफिट एन्ड लस च्याप्टरको एकदमै इम्पोर्टेन्ट क्वेसन यहाँहरूको लागि मैले सिकाउन गइरहेको छु। प्रश्न स्क्रिनसट गरेर राखेर 2-3 पटक पढेर गिभन लेख्नु होला के के दिएको छ, त्यसपछि यहाँहरूलाई सहजीकरण हुनेछ। ल हेर्नु अब कसरी गर्ने यस्तो खालको प्रश्न। यस्तो खालको प्रश्न आयो भने के दिएको छ त्यहाँ भन्दाखेरि एउटा टेबल र चारवटा चेयरलाई 16,000 पर्छ भनेको छ। One table plus 4 chairs equal to Rs 16,000। एउटा टेबल र चारवटा कुर्सीलाई 16,000 पर्छ भन्नेछ। अनि एमा एउटा टेबललाई 6,000 पर्छ भने चारवटा चेयरलाई मात्रै कति पर्ला भनेको छ। एमा वान टेबललाई कति भनेको, one table equal to Rs 6,000। एउटा टेबललाई 6,000 पर्छ भने चारवटा चेयरलाई मात्रै कति पर्ला भन्दा 16,000 माइनस 6,000 गर्ने। ए एउटा टेबल र चारवटा चेयरको 16,000 पर्यो। एउटा टेबललाई 6,000 पर्छ भने चारवटा टेबल चेयरलाई मात्रै कति पर्ला, 16,000 माइनस 6,000। ल 4 chair equal to 16,000 minus 6,000 equal to 10,000। चारवटा चेयरलाई 10,000 पर्यो। चारवटा चेयरलाई 10,000 परेपछि एमा भनेको चाहिँ एउटा चेयरलाई कति पर्ला भने एउटा चेयरलाई कति पर्ला, चारवटालाई 10,000 भने एउटालाई कति पर्ला भन्दा अपन 4 गर्दाखेरि कति पर्यो ल भन्नु यहाँले गर्नु। Rs 10,000 upon 4 भनेको 2,500। एउटा चेयरलाई 2,500 पर्यो। त्यस्तै गरेर बीमा फेरि के भनेको छ, यदि 5% छुटमा टेबल र कुर्सीको सेट किन्दा कति छुट पाएछन् भनेको छ। बीमा डिस्काउन्ट एमाउन्ट भनेको छ, डिस्काउन्ट कति पायो भनेको छ। 5% छुटमा टेबल र कुर्सीको सेट किन्यो, टेबल र कुर्सीको सेटलाई 16,000 पर्यो, यसमा 5% डिस्काउन्ट पायो भने कति डिस्काउन्ट पायो, 5% अफ 16,000। 16,000को 5% निकाल्ने गर्दाखेरि 5% भनेको अपन 100 इन्टु 16,000। अब यहाँहरूले के गर्नुपर्छ भन्दाखेरि 5 अपन 10 इन्टु 16,000 गर्नु। यो गर्दाखेरि कति आयो, 800 आयो, 800 आयो, Rs 800। अब डिस्काउन्ट भनेको छुट 800 दियो, 16,000 भनेको थियो 800 छुट दियो भनेपछि कतिमा बेचे होला? SP, discount after price after discount भनेको एसपी, प्राइस आफ्टर डिस्काउन्ट भनेको एसपी। एसपी कति भयो भन्दा जम्मा जम्मी 16,000 भनेको थियो, 800 छुट दियो, माइनस 800 गर्दाखेरि कति आयो? 15,200, 15,200 एसपी भयो। हेर्नु, विक्रय मूल्य भनेको 15,200 भयो। के गर्दा? 5% डिस्काउन्ट दिँदा, 5% डिस्काउन्ट दिँदा 800 डिस्काउन्ट आयो। अब 8 डिस्काउन्ट दिएपछि बल्ल एसपी हुन्छ। एसपी निकाल्न 16,000 माइनस 800 गर्दाखेरि 15,200। अब सीमा फेरि के भनेको छ भने यो बीसम्म गरियो हामीले। सीको हेर्नु यहाँहरूले फेरि सीमा के भनेको छ भने 5% डिस्काउन्ट दिँदा पनि 10% प्रफिट हुन्छ भने सिपी कति होला भनेको छ। Discount equal to 5% discount दिँदा, 5% डिस्काउन्ट दिँदा 10% प्रफिट भयो, पी पर्सेन्ट 10% प्रफिट भयो। अनि एसपी कति आएको छ हाम्रो? एसपी इक्वल टु कति आएको छ ल भन्नु? एसपी इक्वल टु आएको छ हाम्रो 15,200। अब हामीलाई निकाल्न पर्यो सिपी, कतिमा किनेको होला, कतिमा किने होला। 5% डिस्काउन्ट दिएर 10% प्रफिट गर्दा 15,200मा बेच्यो भने कतिमा किनेको होला भन्दाखेरि सिपी इक्वल टु what. अब यस्तो बेलामा सिपी निकाल्ने सूत्र छ, CP equal to cost price, CP equal to SP into 100 upon 100 plus P percent, 100 plus P percent. अब यसमा भ्यालु राख्नु, एसपी भनेको कति छ हेर्नु, 15,200 into 100 upon 100 plus P percent भनेको 10। अब यसलाई क्यालकुलेसन गर्नु यहाँहरूले, 15,200 इन्टु 100 गर्दाखेरि दुईवटा जिरो प्लस भयो, क्यालकुलेटरमा गर्न पनि सक्नुहुन्छ। 100 प्लस 10 गर्दा 110। अब यसलाई क्यालकुलेसन गर्नु, कति आयो क्यालकुलेसन गर्नु। अब यो गर्दाखेरि 13,818, 818.18। हेर्नु कतिमा किनेको रहेछ त? 13,818.18 18मा किनेको रहेछ। बेच्दाखेरि 15,200मा बेच्यो, त्यो गर्दाखेरि 10% उसलाई के भयो? प्रफिट भयो। यसरी यो प्रश्न यहाँहरूले गर्नुहोला। यस्तो खालको प्रश्न यहाँहरूले यसरी गर्नुहोला। यस्तो खालको प्रश्न पनि आउन सक्छ, एकदम इम्पोर्टेन्ट छ। यस्तै मैले यहाँहरूको लागि अब क्वेसन दिन्छु, यहाँहरूले प्रश्न एकदम ध्यान दिएर हेर्नु र यहाँहरूले यो आफै गर्नुपर्ने छ। यस्तै खालको छ, आफै गर्नुहोला। ल लेख्नु, क्वेसन लेख्नु, क्वेसन लेख्नु, आफै गर्नुहोला यहाँहरूले। एकदम इम्पोर्टेन्ट क्वेसन यस्तै छ, यसैको प्रोसेसमा गर्नुहोला। Suman went to the furniture, Suman went to the furniture, Suman went to the furniture shop to buy a set of, shop to buy a set of, question टिप्नु यहाँहरूले, a table and chairs. The mark price of a set of, the mark price of a set of, the mark price of a set of a table and four chairs was Rs 12,000. अब एमा हामीले गर्नु पर्यो। अब एमा if the price of four chairs is Rs 6,000, how much will be the cost of a chair? Will be the cost of a chair. B, how much discount did Suman get? How much discount did Suman get? लेख्दै जानु होला यहाँहरूले। While buying the set of a table and chairs on discount of 5%. On discount of 5%. C. If the shopkeeper on 10% profit, 10% profit even after offering 5% discount, 5% discount, at what price did the shopkeeper purchase the set of a table and chairs? Set of a table chairs. अब यो यहाँहरूले गर्नुहोला। यसको एन्सर मैले भनिदिन गइरहेको छु। ए को एन्सर आउँछ 1500, 1500। बी को एन्सर आउँछ 600। सी को एन्सर आउँछ 10,363, 10,363.64, 64। ल, ए को एन्सर 1500, बी को 600, सी को 10,363.64। यहाँहरूले प्र्याक्टिस गर्नु, कति एन्सर निकाल्नुहुन्छ, एन्सर मिल्छ मिल्दैन कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। फेरि पनि यहाँहरूका लागि यस्तै यस्तै महत्त्वपूर्ण प्रश्नहरू लिएर पुनः उपस्थित हुनेछु। आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।